नमस्कार साथीहरू, म सुधीर कुमार पण्डित फेरि पनि तपाईहरूको माझमा लोकसेवा आयोगको लिखित परीक्षाको तयारीको साथमा उपस्थित भएको छु। आजको लागि क्वेसन के छ भने विश्व मानचित्रमा नेपालको अवस्थिति बारे उल्लेख गर्नुहोस्। यदि यस्तो क्वेसन आयो भने हामी कसरी एक्जाममा, लोकसेवा आयोगको एक्जाममा यसको एन्सर दिने। अब विश्व मानचित्रमा नै नेपाललाई हेराउनु छ, यसलाई कसरी हेराउने भन्ने मेन कुरा, सपोज विश्व भनेको पृथ्वी, अब पृथ्वीमा कहाँ छ सबभन्दा पहिलो पोइन्ट तपाईको भयो नेपाल उत्तरी तथा पूर्वी गोलार्धमा अवस्थित। मिन्स नेपाल अब दुईवटा ध्रुव हेर्ने हो भने दक्षिणी र उत्तरीमा भने नेपाल कहाँ छ? उत्तरी। र यदि पूर्व पश्चिम लाई आधार मान्ने हो भने नेपाल पृथ्वीमा कता छ भने पूर्वी। भन्नुको मतलब उत्तरी तथा पूर्वी गोलार्धमा अवस्थित। अब 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश तथा 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म पूर्वी देशान्तरमा फैलिएको छ। यसलाई याद गर्नको लागि सर्टकट तरिका 26 22 30 27 80 4 88 12, 3-4 चोटि भन्नुभयो भने याद भइहाल्छ। 26 22 30 27 80 4 88 12। 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश तथा 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। यहाँ हामीले भर्खर हेऱ्यौँ उत्तरी तथा पूर्वी। अब उत्तरमा कहाँ छ त्यसको अक्षांश बताउनु पर्छ हामीले, र पूर्वमा कहाँ छ भने त्यसको देशान्तर बताउनु छ। अक्षांश र देशान्तर दुवै कुरा भयो। त्यस्तै दक्षिण एसियामा, अब एसियामा पनि कतातिर छ भने दक्षिण एसियामा उत्तरतिर चीनको स्वशासित क्षेत्र तिब्बत, पूर्व पश्चिम र दक्षिणतिर भारतको बीचमा अवस्थित भूपरिवेष्टित राष्ट्र मुलुक हो। अब तीनतिरबाट भारत र एउटा उत्तरतर्फबाट चीनको स्वशासित क्षेत्र तिब्बत रहेको छ। त्यस्तै अर्को के बिन्दु लेख्न सकिन्छ भने पूर्व पश्चिम सरदर लम्बाइ 885 किलोमिटर छ तथा उत्तर दक्षिण सरदर चौडाइ 193 किलोमिटर रहेको छ। प्रमाणिक समय यदि हेर्ने हो भने ग्रिनविच समयभन्दा 5 घन्टा 45 मिनट अगाडि 86 डिग्री 15 मिनट पूर्वी देशान्तर, पूर्वतिर, पूर्वी देशान्तर होइन, देशान्तरमा पनि अवस्थित छ। गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरिएको। प्रमाणिक समय ग्रिनविचभन्दा 5.75 घन्टा मिन्स 5 घन्टा 45 मिनट अगाडि छ। र यो कति, यो देशान्तरमा आधारित हुन्छ, कति छ भने 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा अवस्थित छ। उत्तरमा हिमालय, पूर्वमा मेची नदी, उत्तरमा हिमालय छ, पूर्वमा मेची नदी, पश्चिममा महाकाली नदी र दक्षिणमा 10 गजा मिन्स भारतसँग जोडिएको 10 गजा छिमेकी मुलुकसँग सिमानाको काम गरेको छ। त्यस्तै नेपालको सिमानाबाट सबैभन्दा नजिकको समुद्री बिन्दु बङ्गालको खाडी जुन 1127 किलोमिटर रहेको छ। सबभन्दा नजिक नेपाल त एउटा भूपरिवेष्टित राष्ट्र हो र बङ्गाल सबभन्दा नजिक र त्यो बङ्गाल सबभन्दा नजिक बङ्गालको खाडी छ जुन 1127 कहीँ लेख्छ कहीँ 26 किलोमिटर रहेको छ। क्षेत्रफल, यसको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। यसलाई माइलमा भन्ने हो भने 56,827 वर्ग माइल छ, जसले विश्वको करिब 0.03% तथा एसियाको 0.3% भूभाग ओगटेको छ। धेरै नै इजी छ। विश्वको 0.03 र एसियाको 0.3% भूभाग ओगटेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा 8,848 मिटर, कचन कवलको 59 मिटर उचाइसम्मको उचाइमा अब विविधता रहेको धरातलीय स्वरूप छ। विविधता रहेको धरातलीय स्वरूप मिन्स धरातलको हिसाबले हेर्ने हो भने एकदमै विविधता रहेको छ। एउटा सानो देश भए तापनि एकदम धरातलको हिसाबले तपाईको 59 मिटरदेखि लिएर विश्वकै सर्वोच्च शिखर सगरमाथा जुन 8,848 मिटर रहेको छ त्यो पनि छ। त यसरी यो क्वेसन आयो भने हामीले भौगोलिक रूपमै देखाउनु पर्छ बढी प्राय गरेर। विश्व मानचित्रमा नेपालको अवस्थितिबारे उल्लेख गर्नुहोस्। सबभन्दा पहिलो पोइन्ट भइहाल्यो तपाईँको उत्तरी तथा पूर्वी गोलार्धमा, त्यसको अब उत्तरी अक्षांश, त्यस्तो अब फेरि पूर्वी देश अक्षांश भयो, अनि पूर्वको बारेमा भन्ने हो भने देशान्तर भयो। त्यस्तै दक्षिण एसियामा, अब दक्षिण एसियामा पनि कता कुन छ भनेर त्यो भयो। त्यस्तै पूर्व पश्चिम सरदर लम्बाइ कति छ भने भयो। अनि समय, प्रमाणिक समय ग्रिनविचभन्दा 5 घन्टा 45 मिनट अगाडि छ त्यो भयो। उत्तरमा हिमाल, पूर्वमा मेची, त्यस्तै पश्चिममा महाकाली र दक्षिणमा दशगजाले छिमेकी मुलुकसँग सिमाना काम गरेको। त्यस्तै नेपालको सिमानाबाट सबैभन्दा नजिकको समुद्री बिन्दु बङ्गालको खाडी जुन 1126 किलोमिटर रहेको छ। अनि क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। अनि वर्ग माइलमा हेर्ने हो भने 56,827, अनि विश्वको 0.03% र एसियाको 0.3% भूभाग ओगटेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा 8,847 मिटर र कचन कवलको 59 मिटर उचाइसम्मको उचाइमा विविधता धरातल स्वरूप रहेको छ। विविधता धरातल स्वरूप रहेको छ। हस् साथीहरू, अब यो सँगै फेरि पनि म बिदा माग्न चाहन्छु र अर्को भिडियो यस्तै नेपालको भूगोलसँग सम्बन्धित नै आउँछ, म छिटै नै अपलोड गर्नेछु। भिडियो कस्तो लाग्यो, लेखाइ कस्तो छ भन्ने कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। हस्, धन्यवाद हेरिदिनको लागि।